आजको प्रश्न नम्बर 1 मा रहेको छ, आगामी प्रतिनिधि सभा निर्वाचन कहिले हुने तय भएको छ? यो प्रश्नका अप्सनहरू रहेका छन्। अप्सन ए 2082 फागुन 20 गते, अप्सन बी 2082 फागुन 21 गते, अप्सन सी 2082 चैत्र 5 गते, अप्सन डी 2082 वैशाख 1 गते। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 2082 फागुन 21 गते, मार्च 5 2026 मा। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा आगामी प्रतिनिधि सभाको निर्वाचन 2082 साल फागुन 21 गतेका लागि घोषणा गर्नुभएको हो। यसका लागि निर्वाचन आयोगले मतदाता नामावली र दल दर्ताको प्रक्रिया पूरा गरिसकेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 2 मा रहेको छ, बुद्ध एयरको जहाज धावन मार्गबाट चिप्लिएर दुर्घटना हुनबाट जोगिएको विमानस्थल कुन हो? यो प्रश्नका अप्सनहरू रहेका छन्। अप्सन ए विराटनगर विमानस्थल, अप्सन बी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, अप्सन सी भद्रपुर विमानस्थल, अप्सन डी जनकपुर विमानस्थल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी भद्रपुर विमानस्थल। सन् 2026 जनवरी 2 पुस 18 का दिन काठमाडौँबाट 51 यात्रु र 4 चालक दलका सदस्य लिएर उडेको बुद्ध एयरको ATR 72 जहाज अवतरणका क्रममा झापाको भद्रपुर विमानस्थलमा धावन मार्गबाट चिप्लिएको थियो। दुर्घटनामा सबै यात्रु सुरक्षित रहेका छन्। त्यसैगरी आजको प्रश्न नम्बर 3 मा रहेको छ, सन् 2025 मा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या कति पुगेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन्। अप्सन ए करिब 8 लाख, अप्सन बी करिब 10 लाख, अप्सन सी करिब 11,58,000, अप्सन डी करिब 15 लाख। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी करिब 11,58,000। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2025 मा हवाई मार्गबाट 11,58,459 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 1%ले बढी हो र कोभिड-19 अघिको तुलनामा 97% को रिकभरी हो। त्यसैगरी आजको प्रश्न नम्बर 4 मा रहेको छ, 9औं NBA राष्ट्रिय भलिबल च्याम्पियनसिप 2026 को पुरुषतर्फको उपाधि कसले जित्यो? यो प्रश्नको अप्सनहरू रहेका छन्। Option A Tribhuvan army club, option B help Nepal sport club, option C Nepal police club, option D APF club. यो प्रश्नको सही उत्तर रहेको छ option B help Nepal sport club. Help Nepal sport क्लबले फाइनलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै लगातार तेस्रो पटक राष्ट्रिय भलिबलको उपाधि जितेको हो। त्यसैगरी आजको प्रश्न नम्बर 5 मा रहेको छ, 9औं NBA राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिलातर्फको विजेता टोली कुन हो? यो प्रश्नका अप्सनहरू रहेका छन्। Option A new diamond sport club, option B Nepal police club, option C सशस्त्र प्रहरी बल APF, option D Gandaki Pradesh. यो प्रश्नको सही उत्तर रहेको छ option A new diamond sport clubs. New डायमन्डले काठमाडौँ फाइनलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै 4 वर्षपछि राष्ट्रिय उपाधिमा पुनरागमन गरेको हो। त्यसैगरी आजको प्रश्न नम्बर 6 मा रहेको छ, निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची सच्याउन राजनीतिक दलहरूलाई कहिलेसम्मको समय दिएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन्। अप्सन ए 2082 पुस 20 गतेसम्म, अप्सन बी 2082 पुस 27 गतेसम्म, अप्सन सी 2082 माघ 1 गतेसम्म, अप्सन डी 2082 फागुन 1 गतेसम्म। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 2082 पुस 27 गतेसम्म, यानि कि जनवरी 11 2026 सम्म। राजनीतिक दलहरूले बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा समावेशी समूह नमिल्दा आलोचना भएपछि निर्वाचन आयोगले सच्याउनका लागि पुस 27 गतेसम्मको समयसीमा तोकेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 7 मा रहेको छ, सर्वोच्च अदालतले कुन समूहको प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन आयोगलाई आदेश दिएको छ? यो प्रश्नका अप्सनहरू रहेका छन्। अप्सन ए अपाङ्गता भएका व्यक्तिहरू, अप्सन बी दलित समुदाय, अप्सन सी थारू समुदाय, अप्सन डी मुस्लिम समुदाय। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अपाङ्गता भएका व्यक्तिहरू। सर्वोच्च अदालतले समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिहरूको पनि उचित प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन आयोग र राजनीतिक दलहरूका नाममा विशेष आदेश जारी गरेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 8 मा रहेको छ, कुन जिल्लामा पछिल्लो एक महिनाको अवधिमा 115वटा अवैध हतियार बरामद गरिएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन्। Option A Jhapa, option B Myagdi, option C Sunsari, option D Rupandehi. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी म्याग्दी। जिल्ला प्रहरी कार्यालय म्याग्दीले सञ्चालन गरेको विशेष अपरेसनका क्रममा एक महिनाभित्र जिल्लाका विभिन्न स्थानबाट 115वटा भरुवा बन्दुकसहित अवैध हतियार बरामद गरेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 9 मा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कुन देशका राष्ट्रपतिलाई पक्राउ गरिएको घोषणा गरेका छन्?
यो प्रश्नको अप्सनहरू रहेका छन् option A Cuba, option B Venezuela, option C Iran, option D Uttar Korea. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी भेनेजुएला। सन् 2026 जनवरी 3 मा अमेरिकी राष्ट्रपति ट्रम्पले एक विशेष सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई पक्राउ गरिएको जानकारी दिएका छन्। उनीहरूलाई हाल अमेरिकी युद्धपोतमा राखिएको र नार्को टेरिजमको मुद्दा चलाइने बताइएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 10 मा रहेको छ, सन् 2026 जनवरी 1 देखि आधिकारिक रूपमा युरो मुद्रा अपनाउने 21औं देश कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Croatia, option B Romania, option C Bulgaria, option D Turkey. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी बुल्गेरिया। युरोपेली संघको सदस्य राष्ट्र बुल्गेरियाले सन् 2026 को सुरुवातसँगै आफ्नो राष्ट्रिय मुद्रा लेभलाई त्यागेर युरोलाई आधिकारिक मुद्राको रूपमा लागू गरेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 11 मा रहेको छ, यमनका पृथकतावादीहरूले घोषणा गरेको नयाँ राज्यको नाम के हो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Republic of Aden, option B State of South Arabia, option C United Yemen, option D New Yemen. यो प्रश्नको सही उत्तर रहेको छ option B State of South Arabia. यमनको southern transitional council एसटीसीले दक्षिण यमनलाई स्वतन्त्र घोषणा गर्दै स्टेट अफ साउथ अरेबिया नामको नयाँ राज्यको प्रस्ताव अघि सारेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 12 मा रहेको छ, सन् 2026 को वर्ल्ड जुनियर हकी च्याम्पियनसिप कुन देशमा भइरहेको छ? यो प्रश्नका अप्सनहरू रहेका छन् option A Canada, option B Sweden, option C America, option D Finland. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अमेरिका। सन् 2026 को वर्ल्ड जुनियर च्याम्पियनसिप अमेरिकाको मिनेसोटामा भइरहेको छ। जनवरी 4 मा यसको सेमिफाइनल खेलहरू आयोजना हुँदैछन्। त्यसैगरी आजको प्रश्न नम्बर 13 मा रहेको छ, प्रतिवर्ष 4 जनवरीको दिन कुन अन्तर्राष्ट्रिय दिवस मनाइन्छ? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए विश्व एड्स दिवस, अप्सन बी विश्व ब्रेल दिवस, अप्सन सी अन्तर्राष्ट्रिय भन्सार दिवस, अप्सन डी विश्व हुलाक दिवस। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी विश्व ब्रेल दिवस। दृष्टिविहीन व्यक्तिहरूका लागि ब्रेल लिपिका आविष्कारक लुइस ब्रेलको जन्मदिनको सम्झनामा हरेक वर्ष जनवरी 4 लाई विश्व ब्रेल दिवसका रूपमा मनाइन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 14 मा रहेको छ, हालै कुन देशको फुटबल संघले आफ्नो राष्ट्रिय टोलीका कप्तान पियरे एमरिक ओबामयाङलाई निलम्बन गरेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Senegal, option B Gabon, option C Sudan, option D Morocco. यो प्रश्नको सही उत्तर रहेको छ option B Gabon. Africa Cup of नेसनबाट बाहिरिएपछि गाबोन सरकार र फुटबल संघले अनुशासनका कारण देखाउँदै आफ्ना चर्चित खेलाडी ओबामेयाङ र अन्य केही खेलाडीलाई राष्ट्रिय टोलीबाट निलम्बन गरेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 15 मा रहेको छ, अफ्रिका कप अफ नेसन 2025 को राउन्ड अफ 16 मा सुडानलाई 3-1 ले पराजित गर्दै क्वार्टर फाइनलमा पुग्ने टोली कुन हो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Egypt, option B Senegal, option C Nigeria, option D Morocco. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सेनेगल। सन् 2026 जनवरी 3 मा भएको खेलमा साडियो मानेको कप्तानीमा रहेको सेनेगलले सुडानलाई 3-1 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको हो। सेनेगलका लागि पापे गोयेले 2 गोल र इब्राहिम एम्बायोले 1 गोल गरेका थिए। अब सेनेगलले जनवरी 9 मा हुने क्वार्टर फाइनलमा ट्युनिसिया वा मालीको सामना गर्नेछ। त्यसैगरी आजको प्रश्न नम्बर 16 मा रहेको छ, सन् 2026 को पहिलो सुपरमुनलाई के नाम दिएको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A blue moon, option B wolf super moon, option C pink moon, option D flower moon. यो प्रश्नको सही उत्तर रहेको छ option B wolf super moon. जनवरी महिनाको पूर्णिमालाई परम्परागत रूपमा वोल्फ मुन भनिन्छ। सन् 2026 को यो पहिलो पूर्णिमामा चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक रहेकोले यो सामान्यभन्दा 14% ठूलो र 30% बढी चम्किलो देखिएको हो, जसलाई सुपरमुन भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 17 मा रहेको छ, सूर्य र पृथ्वी बीचको दूरी सबैभन्दा कम भएको अवस्थालाई के भनिन्छ? यो प्रश्नको अप्सनहरू रहेका छन् option A aphelion, option B perihelion, option C equinox, option D solstice. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पेरिहेलियन। जनवरी 3-4 को आसपास पृथ्वी सूर्यको सबैभन्दा नजिकको बिन्दुमा पुग्छ, जसलाई पेरिहेलियन भनिन्छ। यस समयमा पृथ्वी सूर्यबाट करिब 147 मिलियन किलोमिटर टाढा हुन्छ, जबकि जुलाईमा यो दूरी बढेर 152 मिलियन किलोमिटर पुग्छ। त्यसैगरी आजको प्रश्न नम्बर 18 मा रहेको छ, एन्टिबायोटिक प्रतिरोधी सुपरबग गोनोरिया विरुद्ध कुन औषधि सफल पाइएको छ?
यो प्रश्नको अप्सनहरू रहेका छन् option A zoliflodacin, option B penicillin, option C amoxicillin, option D ciprofloxacin. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए जोलिफ्लोडासिन। औषधि प्रतिरोधी ब्याक्टेरियाहरू सुपरबग्स विश्वभर एक ठूलो चुनौती बनिरहेका छन्। हालै गरिएको अन्तर्राष्ट्रिय परीक्षणमा जोलोफ्लोडासिन नामक नयाँ मुखबाट खाने औषधिले कडा प्रकारको गोनोरिया संक्रमण निको पार्न सफलता पाएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 19 मा रहेको छ, अस्पतालमा नर्सहरूलाई सहयोग गर्न विकास गरिएको नयाँ एआई रोबोटको नाम के हो? यो प्रश्नको अप्सनहरू रहेका छन् option A Alexa, option B Neurobot, option C Sophia, option D Optimus. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी न्युरोबट। न्युरोबट एक स्वायत्त अटोनोमस रोबोट हो जसले अस्पतालमा बिरामी उठाउने, औषधि ओसारपसार गर्ने र अन्य शारीरिक श्रम लाग्ने काममा नर्सहरूलाई मद्दत गर्छ। यसले नर्सहरूको कार्यभार 30% कम गर्ने अपेक्षा गरिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 20 मा रहेको छ, काउ अफ the Cretaceous उपनाम दिएको नयाँ डाइनोसोरको प्रजाति कहाँ फेला परेको छ? यो प्रश्नको अप्सनहरू रहेका छन् अप्सन ए चीन, option B Argentina, option C New Mexico America, option D Egypt. यो प्रश्नको सही उत्तर रहेको छ option C New Mexico America. झन्डै 100 वर्ष अघि फेला परेको जीवाश्मलाई पुनः अध्ययन गर्दा वैज्ञानिकहरूले यो डकबिल्ड हाँसको जस्तो चुच्चा भएको डाइनोसोरको नयाँ प्रजाति भएको पत्ता लगाएका हुन्। यो जनावर धेरै चरन गर्ने स्वभावको भएकाले यसलाई काउ अफ the Cretaceous भनिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 21 मा रहेको छ, कुन प्रविधिको प्रयोगले वैज्ञानिकहरूले उमेरका कारण कमजोर भएको प्रतिरक्षा प्रणाली इम्युन सिस्टमलाई पुनः सक्रिय बनाउन सफल भएका छन्? यो प्रश्नको अप्सनहरू रहेका छन् option A DNA fingerprinting, option B mRNA reprogramming, option C cloning, option D stem cell therapy. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी एमआरएनए रिप्रोग्रामिङ। वैज्ञानिकहरूले मुसामा गरिएको प्रयोगमा तीनवटा विशेष एमआरएनए अणुहरू प्रयोग गरेर बुढो भएको प्रतिरक्षा कोषहरूलाई युवावस्थामा जस्तै काम गर्ने गरी रिप्रोग्राम गर्न सफल भएका छन्। यसले भविष्यमा मानिसमा क्यान्सर र संक्रमण विरुद्ध लड्ने क्षमता बढाउन मद्दत पुग्नेछ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राज बेलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।